तनहुँ जिल्ला
तनहुँ जिल्ला।
तनहुँ। अनि नगरपालिका?
नगरपालिका।
के नगरपालिका नाम के छ?
नाम यहाँको चाहिँ मोचाबारी भनिन्छ।
मोचाबारी। तपाईँको नाम?
इन्द्रबहादुर तामाङ।
वडा नम्बर कति?
5।
5।
परिवारमा कतिजना हुनुहुन्छ?
हामी मेरो परिवार 4जना।
4जना।
हजुर, हामी दुईजना अनि छोराछोरी।
को को हुनुहुन्छ? अनि परिवारमा काम गर्ने नगर्ने कतिजना हुनुहुन्छ? कति कतिजना?
काम गर्ने दुईजना।
आय स्रोत कति हुन्छ? महिनाको कति आम्दानी हुन्छ? काम गरे बापत तपाईँले कतिको रकम घरमा पुर्याउन सक्नुहुन्छ? दैनिक गर्नुहुन्छ अथवा जेलामा गर्नुहुन्छ?
काम गर्दाखेरि
कस्तो काम गर्नुहुन्छ?
म काम चाहिँ खेती किसानी हो।
खेती किसानी। अरू दैनिक जेला?
अरू कहिले कहिले यताउति अरूतिर गयो भने जेला चाहिँ लिन्छ।
अनि महिनामा ट्याक्कै हाम्रो परिवारमा यत्तिको आम्दानी हुन्छ भन्ने कि त्यस्तो तथ्याङ्कहरू राख्ने गर्नु भएको छ कि छैन?
त्यो छैन, त्यो रेगुलर हिँड्दैन, कहिले कहिले झाकझुक झाकझुक।
त्यो त गरेन।
विकल्पका रूपमा चाहिँ बाह्य पेसा र आफ्नो एउटा रूपमा चाहिँ अब दैनिक रूपमा गर्ने भनेको खेती किसानी भयो होइन। अनि विकल्पका रूपमा कहीँ यताउता काम मिले बापत गर्ने कुरा हो।
हजुर
अनि छोराछोरीहरू दुईवटा होइन।
हजुर,
अनि लगाएको खेतीले खाना पुग्छ कि पुग्दैन, के कस्तो हुन्छ?
पुग्दैन बाबु, किनेर ल्याउनु पर्छ कहिले।
अनि बचत कस्तो गर्नु भएको छ? बचत गर्नको लागि पुग्छ कि कस्तो छ? बैङ्कको खाताहरू।
छैन बाबु, छैन।
अनि दिनचर्याहरू कसरी बितिरहेछ? जस्तै आय स्रोत पनि त्यति खासै दैनिक रूपमा कुनै पेसा व्यवसाय छैन होइन, रोजगारीका रूपमा। अनि एउटा खेतीले पनि अब आफ्नै परिवार धान्न पनि धौधौ छ। अनि विकल्पका रूपमा के गर्नुहुन्छ?
कि अहिलेसम्म बाबु
त्यतिकै बसी बसाइ छ। अनि छोराहरू कहाँ हुनुहुन्छ? छोराछोरी स्कुल पढ्नुहुन्छ?
छोराछोरी स्कुल छ।
अनि कुन स्कुल?
यो गुडादी महेन्द्र मावि।
अनि शिक्षा र स्वास्थ्यमा जस्तै अब तपाईँले भन्नुभयो दैनिक घर खर्च पनि त्यति खासै अब आय रोजगारले चल्दैन होइन, खेती किसानले पनि चल्दैन। अनि फुच्चे फच्चेहरूलाई अनि शिक्षा र स्वास्थ्यको अवस्था कस्तो रहेको छ? कसरी पढाइराख्नु भएको छ?
अझैसम्म त पढाइराखेको चाहिँ यताउति गरेर भए पनि
ऋणदान कतिको निकाल्नु भएको छैन?
ऋण त छैन।
अनि मुख्य आय स्रोत चाहिँ तपाईँ कृषि नै हो। पनि त्यस्तो केही हुँदैन होइन तपाईँको जेला अब दैनिक रूपमा पनि आउने त्यस्तो केही छैन होइन, अनि मासिक पनि छैन।
छैन छैन।
अनि अवसरको खोजी गर्नुभयो कि भएन? कतै यताउता गएर जागिर खोज्ने प्रयास गर्नुभयो कि भएन?
मैले अहिले त्यो जागिर चाहिँ यताउति गरिएन।
हजुर,
दुईचोटि चाहिँ विदेश गइयो, साउदी। अब
विदेशी जानुभयो, अझै जाने प्रक्रिया छ कि के छ त्यसको लागि?
खै अब त नजाउँ जस्तो लाग्छ।
ब्याङ्कको बचत पनि छैन भन्नुभयो होइन, कमाएको पैसाले घर खर्च चल्न पनि धौधौ छ होइन। अनि शिक्षा अनि फुच्चेहरू कहाँ सरकारी स्कुलहरूमा?
हजुर, सरकारी स्कुल।
अनि स्वास्थ्यमा जस्तै कुनै बिरामी भयो भने उपचार गर्न के गर्नुहुन्छ? जस्तै हस्पिटल जानु पर्यो, आय स्रोतको बाटो छैन भने कसरी जानुहुन्छ?
त्यो त अलिअलि त भइहाल्छ नि।
अचानक अलि ठुलो आपद विपद आयो भने चाहिँ फेरि ऋण नै गाड्नुपर्ने अवस्था हुन्छ।
हजुर, त्यो ऋण त अब गाड्नै पऱ्यो नि।
त्यो त नि ऋण निकाल्नु पऱ्यो अब त्यो त।
कृषिलाई चाहिँ आफ्नो एउटा व्यवसायका रूपमा हेर्नु भएको छ, त्यहाँबाट उत्पादित वस्तुहरू चाहिँ बिक्री वितरणको कस्तो छ माहौल? उत्पादन भयो भने बजार मिल्छ कि मिल्दैन? जस्तै तपाईँले तरकारी लगाउनु भयो, त्यो तरकारीले भोलिको दिनमा बजार पाउँछ कि पाउँदैन? यतातिर बिक्री गर्न बजारमा लग्यो भने
पाउँछ
पाउँछ
पाउँछ।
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 ए, अनि के खेतीपातीले के के लगाउनुहुन्छ
के लगाउनु
तरकारीमा? त्यस्तो के लगाउनुहुन्छ कि 6 महिने बालीहरू एकचोटि धान लगायो छोडिदियो अनि गहुँ लगायो त्यस्तै गर्नुभएको छ कस्तो छ?
धान लगाउँछ, आलु लगाउँछ, अनि यो दालहरू लगाउँछ। अहिले अब मुसुरो दालको सिजन आयो नि, त्यो छरिराखेको छ, यसलाई हेर्नु त्यहाँदेखि जोतेको छ, तल जोत्नै बाँकी नै छ। अनि मकै छर्छ, यो ठ्याक्क मुस्रो उखालेर भ्याएपछि मकै छर्छ।
कति कति खेती भन्नुभयो तपाईँले? गहुँ पनि, अनि गहुँ धान, गहुँ पनि हुन्छ?
हुन्छ।
गहुँ अनि धान,
धान नि हुन्छ।
अनि मकै होइन?
हजुर।
मकै अरू?
अनि मुसुरो दाल, आलु हुन्छ, बन्दा काउलीहरू हुन्छ, टमाटर सबै हुन्छ।
त्यति गरेर पनि परिवार धान्न चाहिँ कृषिबाट पनि पुगेको छैन, जेलाबाट पनि त्यति आय स्रोत छैन है। ल
गाह्रै छ बाबु, के गर्ने।
अनि बच्चा बच्चीहरू सरकारी पढ्ने हो?
हजुर।
ल, यति भयो, हामी धेरै चाहिँ
उनीहरूलाई पढ्न त पुगिरहेछ नि?
अझ पुर्याइरहेको छ नानी।
अहिलेसम्म पुगेको छैन नि।
अब त्यस्तो के आपद विपद आयो भने ऋणको अवस्था छ होइन, बचत त्यस्तो खाता बैङ्क पनि छैन होइन, सहकारीहरूमा बचत गर्ने बानी पनि छैन होइन, जे छ जतिखेर आयो त्यतिखेरै टार्ने हो भन्ने हिसाबले बाँचिरहेको छ।
हजुर। छैन। हजुर।
ल, धन्यवाद तपाईँहरूलाई।